आज हामी गर्न गइरहेको ध्यान विधिको नाम रहेको छ मनको ढोका। हाम्रा श्रद्धेय गुरुदेव रमेश नेपाल गुरुदेवले यो ध्यान विधि हामीलाई दिनुभएको छ र यो ध्यान विधिको उहाँले सूत्र दिनुभएको छ, जागृति, सपना, निद्रा, सुसुप्ति, तुरीय स्थिति, सबैमा व्याप्त चेतना, जान्ने बाटो मनस्थिति। फेरि एकचोटि दोहोऱ्याउँछु, जागृति, सपना, निद्रा, सुसुप्ति, तुरीय स्थिति, सबैमा व्याप्त चेतना, जान्ने बाटो मनस्थिति। यो सूत्रमा आज हामी ध्यान गर्नेछौँ। सर्वप्रथम त म पहिला यो सूत्रको थोरै जानकारी, यसमा भन्न खोजेको कुरा के हो र यो ध्यान विधि हामी कसरी गर्छौँ भन्ने विषयमा थोरै म हजुरहरूलाई जानकारी दिलाउँछु। यहाँ पहिलो लाइनमा लेखेको छ जागृति, सपना, निद्रा, सुसुप्ति र तुरीय स्थिति। यो पाँचवटा स्टेपहरू रहेका छन्। यो पहिलो स्टेप हो जागृति। जागृति भनेको के हो त भन्दाखेरि जब हामी यो जागृत अवस्थामा छौँ, अहिले हामी जागृत अवस्थामा छौँ, हामी निदाएका छैनौँ, एकदम जागृत अवस्थामा छौँ। यो क्षणमा हामी सबै चिज देखिरहेका छौँ, हाम्रो यत्र तत्र सम्पूर्ण कुराहरू हामी स्पष्ट रूपमा देखिरहेका छौँ, किनभने हाम्रो चेतना बाहिरी तत्त्वमा व्याप्त छ। हामीले देखिरहेका हरेक कुरा हाम्रो चेतनाले देखिरहेको छ, चेतनाले थाहा पाइरहेको छ। त्यही कारणले बाहिरको जति पनि हामी सबै कुरा देखिरहेका छौँ, सुनिरहेका छौँ, अनुभूति गरिरहेका छौँ, यो सबै जागृत अवस्था हाम्रो जीवनको पहिलो अवस्था, जसलाई जागृत अवस्था भनियो। र दोस्रो अवस्था रहेको छ हाम्रो निद्राको अवस्था, निद्रा। जुन निद्रामा हामी के हुन्छ त, हामीले यो बाहिरी कुराहरू, बाहिरी चिजहरूलाई हामी बिर्सिन्छौँ। यो स्थूल कुराहरू जुन स्थूल छुन सकिने यो सबै चिजहरू जुन हामीले देखिरहेका छौँ, यो सबै चिजबाट अब हामी अलग हुन्छौँ, निद्रामा जान्छौँ। निद्रामा जाने बेलामा हामी सपना देख्छौँ। सपना भनेको हाम्रो सूक्ष्म सूक्ष्म कुराहरूमा हाम्रो चेतना जान्छ। जस्तै हामीले कति अगाडि देखेका कुराहरू, युगौँ युग अगाडि चाहिँ देखेका केही चिजहरू, सुनेका चिजहरू, अनुभूति गरेका चिजहरू या पहिलाको जन्ममा हामीले केही देखेका कुराहरू, यस्तो चिजहरू हाम्रो यो सबकन्सियसमा गएर बसेको हुन्छ। त्यो चिजहरू हाम्रो यो अन्तरभित्र चाहिँ त्यो चाहिँ स्टोर भएर बसेको हुन्छ र त्यो चिजहरू चाहिँ हामीले सपना मार्फत हामीलाई त्यो देखिरहन्छ। त्यो भनेको एकदम सूक्ष्म कुराहरू जुन हामीले मनस्थिति हाम्रो मस्तिष्कमा जुन स्टोर भएर बसेको हुन्छ, त्यो चिजहरू नै हामीले सपनामा देख्छौँ। र त्यो सूक्ष्म चिजहरू देख्ने जुन सपना छ त्यो हाम्रो जीवनको दोस्रो स्थिति। पहिलो स्थिति जागृति स्थिति, दोस्रो स्थिति निद्राको स्थिति। अब हामी जागृत, निद्रा र त्यसपछि अर्को आउँछ सुसुप्त स्थिति। त्यो सुसुप्त स्थिति भनेको कस्तो त भन्दाखेरि हामी निदाउँछौँ, जागृत हुन्छौँ पहिला, अनि त्यसपछि निदाउँछौँ। निदाइसकेपछि यस्तो गहिरो निद्रा लाग्ने बेलामा, त्यो गहिरो निद्रा लाग्ने बेलामा हामीलाई सपना पनि आउँदैन, जागृत अवस्थाको याद पनि हुँदैन, सूक्ष्म अवस्थाको याद पनि हुँदैन। सूक्ष्म भनेको हाम्रो निद्रामा जुन सपना देख्छौँ त्यो चिजहरूको पनि याद हुँदैन। हाम्रो चेतना न बाहिर हुन्छ न भित्र हुन्छ। एकदम हामी चाहिँ त्यो पुरानी बेहोस भएको जस्तो त्यो समय एकदम डिप स्लिप जुन भनिन्छ हामीलाई, एकदम गहिरो निद्रा, त्यो निद्राको अवस्था, त्यो हाम्रो जीवनको तेस्रो अवस्था। र चौथो अवस्था रहेको छ तुरीय अवस्था। तुरीय अवस्था भनेको कस्तो त भन्दाखेरि जब हामी एकदम पहिला जागृत छौँ, त्यसपछि हामी निदाउँछौँ, निदाइसकेपछि सपना देख्छौँ, सपना देखिसकेपछि एउटा समयमा एकदमै सपना पनि देख्दैनौँ, अब हामी सबै चिज बेहोसीमा जान्छौँ र त्यो बेहोसीबाट पनि फेरि हामीले आफूलाई चाहिँ प्रयासरत हामीले जब साधना गरिसके पश्चात चाहिँ त्यो बेहोसी पछि पनि हामीले चाहिँ आफूलाई यो बाहिरको चिज जुन सूक्ष्म स्थूल चिजलाई पनि हामीले चेतनाले हेर्छौँ, भित्रको त्यो सपनालाई पनि चेतनाले हेर्छौँ र गहिरो अवस्थालाई पनि चेतनाले हेर्छौँ र भित्र चाहिँ सबै कुरा सिद्धिसक्दाखेरि पनि आफूलाई पनि आफूले जुन जे सबै चिज यो सपना हो, यो जागृत हो, यो म डिपमा गइरहेको छु, सबै थाहा पाइरहेको छौँ नि, त्यो स्थिति तुरीय अवस्था भनेको। मलाई चाहिँ जागृत भइरहेको पनि थाहा छ, मलाई सपना देखिरहेको छु भन्ने पनि थाहा छ, म निदाइरहेको पनि छु, सपना देखिरहेको छु मैले भनेर पनि थाहा छ, सपनामा के के देखिरहेको हुन्छ यो मेरो सपना हो भनेर पनि थाहा छ, डिप स्लिपमा पनि गइरहेको हुन्छ। यो सबै कुरामा थाहा पाउने जुन स्थिति छ त्यसलाई तुरीय अवस्था भनेर भनियो। त्यो हाम्रो जीवनको चौथो स्थिति। र त्योभन्दा पनि अझ माथि, त्योभन्दा पनि अझ माथि एउटा स्टेप हुन्छ, त्यसलाई चाहिँ हामीले पूर्ण जागृत स्थिति भनिन्छ। त्यो पूर्ण जागृत स्थिति भनेको कस्तो त भन्दाखेरि यहाँनिर हामीले जागृत हुने बेलामा जब म जागिरहेको छु त्यो बेलामा मैले सम्पूर्ण बाहिरको स्थूल चिजहरू जानिरहेको छु, थाहा पाइरहेको छु। त्यो थाहा पाइराख्नु जब मेरो चेतना त्यहाँनिर जागिरहेको हुन्छ, त्यो चेतना जुन चाहिँ जो जहाँ चाहिँ को छु त म छु। सपनामा पनि मैले सपना देखिरहेको छु, त्यहाँ मैले आफूलाई पाउँछु, त्यहाँ पनि म छु। र म एकदम गहिरो निद्रामा छु, त्यसमा पनि म छु। र तुरीय अवस्थामा जहाँ चाहिँ मैले सपना देखिरहेको छु या म जागृत छु या म एकदम डिपमा गइरहेको छु भनेर थाहा पाउने अवस्था, त्यो अवस्थामा पनि म छु। यो चारैवटा स्टेटमा म छौँ नि त, म छु नि त, म छु र त मैले यो चारवटा स्टेटहरू मैले थाहा पाइरहेको छु, मेरो चेतनाले थाहा पाइरहेको छ। अब यो पाँचौँमा के हुन्छ भन्दाखेरि अब म यो जसले चाहिँ यो जे थाहा पाइरहेको छु नि, जुन देखिरहेको छु, सपना देखिरहेको छु, बाहिरको दृश्य देखिरहेको छु, डिप स्लिपमा थाहा पाइरहेको छु, हरेक चिज थाहा मैले त्यहाँनिर म सपना देखिरहेको छु भनेर थाहा पाइरहेको छु, यो थाहा पाइरहेको कुराहरू सबै विलीन भएर जान्छ, हराएर जान्छ। त्यहाँनिर को बाँकी रहन्छ त? थाहा पाउने वाला मात्रै बाँकी रहन्छ। थाहा पाउने चिज हराउँछ, थाहा पाउने वाला मात्रै बाँकी रहन्छ। त्यो स्थितिलाई पूर्ण जागृति स्थिति भनिन्छ, जसलाई हामी समाधि पनि भन्छौँ। यो हाम्रो ध्यानको स्टेट पनि हो, यो चाहिँ हाम्रो जीवनको स्टेट। यही ध्यानको स्टेटबाट हामीले आफ्नो यही चिजलाई हाम्रो जीवनमा हामीले त्यसलाई चाहिँ ल्यायो भने त्यो हाम्रो जीवनको प्रत्येक स्टेपहरू पनि हाम्रो जीवनको स्टेप पनि हो। त्यसलाई ल्याउन सक्यो भने चाहिँ हाम्रो जीवन मोक्षको मार्गतर्फ अगाडि लम्किन्छ। र यो स्थितिलाई अब हामीले ध्यान मार्फत चाहिँ कसरी अगाडि बढाउने त, कसरी यसलाई चाहिँ स्टेप वाइज चाहिँ हामीले प्र्याक्टिस कसरी गर्ने त, त्यो मोक्षको अवस्थासम्म हामीलाई लग्नको लागि, हामीले त्यो समाधिको अवस्थासम्म आफूलाई लानको लागि हामीले के गर्ने त, यही कुरा आज हामी यो ध्यानको मार्फत हामीले सिक्छौँ। यो जुन हामीलाई गुरुदेवले दिनुभएको ध्यान विधि मनको धोका भन्ने ध्यान विधि छ, यसबाट मैले लिएको छु यो, र आज हामी यो प्र्याक्टिस गर्छौँ। र यसको लागि सबैभन्दा पहिले हामी चाहिँ थोरै शक्ति सञ्चालन गर्नेछौँ। शक्ति सञ्चालनको रूपमा एउटा गीतमा हामी थोरै कीर्तन गर्नेछौँ। कीर्तन गरिसकेपछि अनि हामी एकदम शान्त रहेर त्यसपछि ध्यानको गहिराइमा जानेछौँ। हामी आज प्राणायाम चाहिँ गर्दैनौँ, आज सिधै त्यो कीर्तनपछि ध्यानमा जानेछौँ। र यो पाँचौँ स्थिति जुन छ, पाँचौँ स्थितिलाई बुझ्नको लागि म एउटा सानो कथा हजुरहरूलाई सुनाउँछु। जुन कथा कस्तो छ त भन्दाखेरि एकचोटि राजा जनकले एउटा सपना देख्नुभयो। एउटा सपना के देख्नुभयो त उहाँले भन्दाखेरि उहाँले सपनामा आफूलाई एउटा मरुभूमिमा, एकदम बालुवै बालुवा भएको मरुभूमिमा उहाँ बसिराख्नु भएको सपना देख्नुभयो। एकदम प्यास लागिरहेको थियो, तिर्खा लागिरहेको थियो, त्यो पानीको नाम निशान थिएन। उहाँ चाहिँ त्यो पानी नपाएर एकदम छटपटिरहेको अवस्था र मर्न लागेको अवस्था, पानी नपाएर, पानी पिउन नपाएर मर्ने अवस्थासम्म पुगेको उहाँले चाहिँ त्यो सपनामा देख्नुभयो।
र त्यसपछि त्यहाँ बालुवै बालुवा थियो, उहाँको शरीरभरि बालुवै बालुवा थियो, उहाँ बालुवामै पल्टिराख्नु भएको थियो र उहाँ उठ्न नसकेर पल्टिरहेको अवस्थामा आकाशमा गिद्धहरू आइरहेका थिए उहाँलाई झम्टनको लागि। त्यो सपना उहाँले देख्नुभयो र त्यो देखेपछि उहाँ पछि झसङ्ग हुनुभयो, पछि सपनाबाट उठ्नुभयो, त्यस निद्राबाट उठ्नुभयो र झसङ्ग हुनुभयो, एकदम डराउनुभयो राजा जनक। र त्यसपछि उहाँले अघिल्लो अर्को दिनमा चाहिँ उहाँले अष्टावक्र जुन उहाँको गुरु हुनुहुन्थ्यो उहाँलाई यस विषयमा उहाँले प्रश्न राख्नुभयो कि मैले त्यो बेलामा सपना देखेको थिएँ, त्यो सपना साँचो हो त? त्यो सपना मैले देखेको, तर यदि साँचो होइन भने म डराइरहेको थिएँ, अहिलेसम्म पनि मलाई त्यो याद आयो भने अहिले पनि म काम्छु, अहिले पनि डराउँछु। यदि त्यो सपना साँचो होइन भने म किन डराइरहेको छु? यदि त्यो सपना साँचो हो भने म त त्यो बेलामा त्यहाँनिर मरुभूमिमा थिएँ, त्यो बेलामा त्यहाँ बालुवै बालुवा थियो, मेरो शरीरभरि बालुवा थियो, त्यो अहिले मेरो शरीरमा किन बालुवा छैन? यो सपना साँचो हो कि झुटो हो? मलाई यस विषयमा चाहिँ प्रश्न पारिदिनु पर्यो भनेर उहाँले आफ्नो गुरुलाई सोध्छन्, अष्टावक्रलाई। त्यसपछि अष्टावक्रले के भन्नुहुन्छ त भन्दाखेरि जुन सपना हजुरले देख्नु भएको थियो त्यो सपना त्यो बेलाको लागि तपाईँको लागि यथार्थ थियो। जब सपना देखिरहेको थियो त्यो बेलामा तपाईँलाई त्यो समय यथार्थ थियो। जब तपाईँ निद्राबाट बिउजिनु भयो त्यो बेलामा त्यो यथार्थ अब सपना भयो। अब अहिलेको यथार्थ तपाईँको लागि यथार्थ छ, तर त्यो सपना जब तपाईँले देखिराख्नु हुँदाखेरि अहिलेको यथार्थ त्यो बेलाको लागि तपाईँको लागि सपना हुन सक्छ, उल्टो हुन्छ हैन। हामी सपनामा हुँदाखेरि विपनाको कुराहरू हाम्रो लागि सपना हुन्छ र हामी विपनामा हुँदाखेरि सपनाको कुरा सपना हुन्छ। विपना ठ्याक्कै उल्टो हुन्छ। सपना भइराख्दाखेरि विपना सपना हुन्छ, विपना भइराख्दाखेरि सपना सपना हुन्छ। र यो कुरा चाहिँ अब उहाँले के भनेर बुझाउनु भयो त, यो तपाईँलाई यसरी लाग्यो, त्यो बेलामा साँचो जस्तो लागेको कुरा जब विपनामा हुँदाखेरि त्यो त सपना हो भनेर थाहा पाइयो नि त, सपना हो भनेर थाहा पाइसकेपछि यो तर पनि तपाईँ डराइराख्नु भएको छ। त्यो डराउनुको अर्थ के हो भन्दाखेरि त्यो डराउनुबाट तपाईँ मुक्त हुने अवस्था के हो भन्दाखेरि कसरी म मुक्त हुन सक्छु, यो डरबाट कसरी मुक्त हुन सक्छु भन्ने क्वेसन थियो। त्यसको एन्सर के हो भन्दाखेरि जब तपाईँले त्यहाँनिर सपना देखिराख्नु भएको थियो त्यो बेलामा त्यो सपना थियो, अब तपाईँले बिउजिसकेपछि त्यो सपना हो भनेर बुझ्नुभयो। अब विपनामा पनि तपाईँले यो विपना जुन अहिलेको छ, जुन हामी अहिले पनि हामी यसरी कुरा गरिरहेका छौँ, त्यो बेलामा राजा जनक र त्यहाँ अष्टावक्र कुरा गरिराख्नु भएको थियो, त्यो पनि सपना हो। अष्टावक्रले भन्नुभएको त्यो पनि सपना हो। त्यो अघि राति देखेको सपना सायद त्यो 4 घन्टाको होला, 3 घन्टाको होला, 1 घन्टाको होला, त्यो एक त्यतिको सपना थियो। अहिले विपनाको सपना जब म मृत्यु नहुन्जेलसम्मको लागि त्यो पनि एउटा सपनै त हो। म अब 60 वर्षसम्म बाँच्छु भने 60 वर्षसम्म म सपना देखिरहेको छु हैन। अब म 100 वर्ष बाँच्छु भने म 100 वर्षसम्मको सपनामा छु। 102 वर्ष, म 105 वर्ष बाँच्छु भने म 105 वर्षसम्मको सपनामा म छु। यो पनि सपनै हो, त्यो पनि सपनै हो। जुन यो हामी सुत्ने बेलामा देख्ने सपना पनि सपनै हो। अहिले यो हामी अहिले जागृत अवस्थामा बसिरहेको अनुभव गरिरहेको कुरा पनि त्यो पनि सपनै हो। किनभने जब हामी मृत्यु भइसकेपछि मृत्युको पश्चात चाहिँ अब यो चिजहरू जसरी सपनामा अघि राजा जनकको जिउभरि बालुवा थियो, जब जागृत हुँदाखेरि उहाँको शरीरमा बालुवा एउटा पनि थिएन, के पनि थिएन, न त्यहाँ गिद्ध थियो, न त्यहाँ मरुभूमि थियो, न बालुवा थियो भने जस्तै अब यो जिउँदो भइरहेको अवस्थामा मृत्युपछि अब यो मेरो घर, यो मेरो दरबार, यो मेरो हुन्छ नि पद प्रतिष्ठा, त्यो मरेपछि त्यो पनि त रहँदैन, त्यो पनि त जाँदैन। जसरी सपनाको कुरा अहिले विपनामा आएन, त्यस्तै गरेर यो विपनाको कुरा पनि भोलि मृत्यु पश्चात त्यो पनि रहँदैन हामीसँग। त्यही कारणले यो पनि सपनै त हो भनेर अष्टावक्रले राजा जनकलाई सम्झाउनु भएको कुरा। र यसबाट हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले सपनामा मात्रै हामी तर्सिन्छौँ, सपनामा भूत देख्छौँ, कसैले हामीलाई मार्न आएको देख्छौँ, कसैले हामीलाई लखेट्न आएको देख्छौँ, यो चिजमा चाहिँ देखेर यो अनि पछि जागृत भइसकेपछि हे यो सपना हो भनेर हामी त्यो डरबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर यो अहिलेको हाम्रो जीवनमा पनि जे जति घटिरहेका घटनाहरू छन् त्यो घटना पनि हामीले यो पनि त सपनै हो भनेर यदि बुझ्न सक्यौँ भने हाम्रो सम्पूर्ण पीडा, दुःख, कष्ट जे छ अथवा चाहिँ अभिमान हुन्छ नि, अहंकार, म यस्तो छु उस्तो छु भन्ने खालको अहंकार र डर, कमजोरी जे जे छ आफूसँग भएको राम्रो नराम्रो सबै चिज यो पनि त सपना हो भनेर जब हामी बुझ्छौँ नि तब हामीमा न अहंकार रहन्छ, न हामीमा त्यो डर रहन्छ, न हामीमा कमजोरीको भावना रहन्छ, न हामी एकदम बलियो छु भन्ने अहंकारै रहन्छ, कुनै पनि हुँदैन। हामी एकदम समभावमा जान सक्ने हुन्छौँ र त्यो अवस्था नै समाधिको अवस्था हो भनेर जुन अष्टावक्रले राजा जनकलाई बुझाउनु भएको यो कुरा अब हामीले पनि बुझ्न जरुरी छ र यही बुझेर नै हामीले आफ्नो जीवनलाई अगाडि बढाउँदै बढाउँदै जाने हो भने त्यसपछि चाहिँ हाम्रो जीवन पनि त्यही समाधिको स्थितिसम्म पुग्छौँ र हामी मोक्ष प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ, ताकि हामी यो जन्म मरणको यो जुन चक्रबाट हामी बाहिर निस्किन सक्छौँ भन्ने यो कुरा गुरुदेवले यही कथा र यो सूत्रबाट हामीलाई बुझाउन खोज्नु भएको थियो र यही कुरालाई आज हामी आफ्नो जीवनमा उतार्छौँ, प्रयास गर्छौँ। अबबाट अब हामीले यसलाई ध्यानमा कसरी लाने त, ध्यानबाट कसरी हामीले त्यसलाई प्र्याक्टिस गर्ने भन्ने कुरा अब हामी ध्यानबाट नै म बिस्तारै बिस्तारै हजुरहरूलाई यो ध्यानको जुन गाइडेड मेडिटेसन भनिन्छ, जस्तै म गाइड गर्दै जान्छु हजुरहरूलाई, त्यही अनुसार हजुरहरूले चाहिँ त्यसलाई फिलिङ गर्दै जानुहोला, फिलिङ गर्दै जानुहोला। र त्यसपछि हामी यो जुन आजको ध्यान विधि छ, यही ध्यान विधिलाई हामीले यो अहिलेको एक घन्टाको लागि मात्रै हामीले यसलाई प्रयोगमा ल्याउने होइन कि यो अब हामी अब कति हामी बाँच्छौँ त्यतिन्जेलसम्मको लागि यो नियमित हामीले चाहिँ यसलाई प्रयोगमा ल्याउन जरुरी छ। यो अहिले चाहिँ हामी यो एउटा चाहिँ एउटा के भन्छ नि ट्रेलर जस्तो मात्रै भयो, अब पुरा फिल्म त अर्को बाँकी नै छ हैन। यो ट्रेलर जस्तै हामी अलिकति त्यसलाई अनुभूति गर्छौँ र त्यसलाई पछि चाहिँ जीवनमा लागू गर्दै गर्दै जाँदाखेरि चाहिँ पछि चाहिँ हामी त्यो समाधिको स्थितिसम्म हामी पुग्न सफल हुनेछौँ। यो आजको ध्यानको कुराहरू भयो। अब हामी अब ढिला नगरिकन सबैजना बिस्तारै बिस्तारै उठौँ, एउटा सानो एकदम मिठो गीतमा हामी थोरै कीर्तन गर्नेछौँ। त्यसपछि हामी अनि ध्यानको गहिराईमा जानको लागि तयारी हुन्छौँ ल, किनभने शरीरलाई थोरै तताउन जरुरी छ ध्यानको गहिराईमा जानको लागि। त्यही कारण बिस्तारै उठ्नुहोला। म यहाँ एउटा मिठो धुन लाउँछु, त्यसपछि हामी गर्छौँ है।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ,
जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ। भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है उज्यालोमा जाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ। भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
शान्त र स्थिर, जस्तो छ त्यस्तै अवस्थामा स्थिर रहौँ।
आँखा बन्द, बिल्कुल हलचल गर्दैनौँ, एकदम शान्त र स्थिर रहेर आफ्नो याद गरौँ त। भित्रको त्यो दिव्य ऊर्जा, त्यो मूल शक्ति जुन उर्लिरहेको छ आनन्दको रूपमा, शान्तिको रूपमा, उत्साह उमङ्गको रूपमा, त्यो भित्रको शक्ति कसले जगाइरहेको छ? कसरी हामी भित्रको त्यो आनन्द बर्सिरहेको छ? कुन तत्त्वले मलाई त्यो आनन्द दिलाइरहेको छ थाहा पाउँ त। के यो शरीरले मलाई आनन्द दिइरहेको हो, यो मनले मलाई आनन्द दिइरहेको हो, या कुनै त्यो अरू नै तत्त्वले मलाई आनन्दित बनाइरहेको छ थाहा पाउँ। आफूभित्र प्रवेश गरेर म भित्रको मलाई चिन्ने प्रयास गरौँ त। कुन चिजले, कुन चाहिँ म तत्त्वले मलाई खुसी बनाइरहेको छ, यो क्षण मलाई आनन्द दिलाइरहेको छ, शरीर हलुका बनाइरहेको छ, मन शान्त बनाइरहेको छ, खुसी बढाइरहेको छ, शान्ति र सन्तुष्टि बढाइरहेको छ, कुन तत्त्वले हो त? भित्रभित्र आफूभित्र प्रवेश गरेर त्यो दिव्य शक्तिलाई याद गरौँ, जो म भित्रको म तत्त्व, म भित्रको त्यो दिव्य शक्ति, दिव्य ऊर्जा जसले मलाई अहिले आनन्द दिलाइरहेको छ। यो तत्त्वलाई चिन्ने प्रयास गरौँ र बिस्तारै बिस्तारै अब लामो गहिरो श्वास भरौँ, लामो गहिरो श्वासलाई छोड्दै छोड्दै जाउँ। पुरा श्वासभित्र पुरा पुर श्वासलाई बाहिर छोड्दै छोड्दै बिस्तारै बिस्तारै आफूलाई सहज भएको महसुस गर्दै बिस्तारै सबैजना आफ्नो स्थान ग्रहण गर्नुहोला। आज हामी सकेसम्म शवासनमा जान्छौँ ल। मित्रहरू, हजुरहरू सकिन्छ भने आज सबैजना शवासनमै जाउँ, किनभने आजको विधि अलिकति शवासनमा जाने खालको छ। यदि मिल्दैन, अप्ठ्यारो छ, असहजता छ भने मात्रै हजुरहरू सुखासनमा बस्नुहोला, अन्यथा हामी सबैजना आज शवासनमा जान्छौँ। आफ्नो आसनको अवस्थालाई मिलाउनुहोला। शवासनमा जाने मित्रहरू उत्तानो परेर पल्टौँ, गोडालाई हल्का फटाइदिउँ, हातहरू शरीरभन्दा हलुका अलग राखौँ, हत्केला खुल्ला आकाशतर्फ फर्किएको होस्, आँखा बिल्कुल बन्द, एकदम सहज रूपबाट आँखालाई बन्द गरौँ, शरीरलाई एकदम हलुका छोडिदिउँ। कुनै कतै समाउनु छैन, अप्ठ्यारो गर्नु छैन, कडा गर्नु छैन, सबै शरीरलाई हल्का छोडिदिउँ, कतै असहजता नहोस्, एकदम सजिलो तरिकाले आनन्दले पल्टौँ। र बिल्कुल अब हामी हलचल गर्दैनौँ, पुरा सङ्कल्पका साथ, किनभने सङ्कल्पसँगै गरिएको कार्य पूर्ण हुन्छ। त्यही कारणले बिना सङ्कल्प गरिएको काम कहिलेकाहीँ हामी पुरा नगर्न पनि सक्छौँ। त्यही कारणले सङ्कल्पसहित हामी गरौँ कि यो ध्यान विधि म आज पूर्ण नगरिकन म उठ्ने छैन। सङ्कल्पका साथ सबैजनाले आफ्नो आसनलाई लिनुहोला र आसनलाई लिइसके पश्चात अब हामी श्वासमा ध्यान दिन्छौँ। पुरा ध्यान श्वासमा, आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको याद। श्वासभित्र आइरहेको छ, श्वास बाहिर गइरहेको छ। श्वासलाई न गहिरो गर्नु छ न लामो गर्नु छ। जुन सहज तरिकाले सामान्य श्वास हाम्रो आइरहेको छ, सामान्य रूपमा श्वास बाहिर गइरहेको छ, त्यही श्वासलाई केवल हामी द्रष्टा बनेर हेरिरहन्छौँ। श्वासभित्र आयो भनेर थाहा पाउने, श्वास बाहिर गयो भनेर थाहा पाउने, पुरा पुर ध्यान श्वासमा, एकदम आनन्दका साथ श्वासभित्र आइरहेको, श्वास बाहिर गइरहेको थाहा पाउँदै थाहा पाउँदै जाउँ। पुरा श्वास भित्र आइरहँदा कुन कुन अङ्गमा हावा छोएर भित्र आएको छ थाहा पाऊँ र श्वास बाहिर जाने क्रममा कुन कुन अङ्गलाई स्पर्श गर्दै बाहिर गएको छ त्यो पनि थाहा पाऊँ। हामी थाहा पाउनेवाला हौँ, जान्नेवाला हौँ। पुरा पुर याद गर्दै जाउँ, श्वास कसरी भित्र आइरहेको छ, श्वास कसरी बाहिर गइरहेको छ। म सम्पूर्ण कुरालाई अहिलेको लागि विसर्जित गर्दै केवल श्वासमा म आफूलाई ध्यान केन्द्रित गरिरहेको छु। भाव गरौँ। यो क्षणमा म सबै कुरा बिर्सिसकेको छु। सारा कुरा, बाहिरी तत्त्वहरू, बाहिरी जगतलाई म पूर्ण रूपमा बिर्सिदिउँ र केवल अन्तर जगतमा हामी प्रवेश गरिरहेका छौँ। श्वास भित्र आइरहेको अवस्था, श्वास बाहिर गइरहेको अवस्था। हामी यो क्षण, यो घडी, यो पल हामी जागृत अवस्थामा छौँ। पुरा जागेका छौँ र श्वास भित्र आइरहेको र गइरहेको थाहा पाइरहेका छौँ। पूर्ण हामी जागृतिको अवस्थामा एक एक कुरा हामी थाहा पाइरहेका छौँ। अब हामी जहाँ हामी पल्टिरहेका छौँ या बसिरहेका छौँ त्यस स्थान र हाम्रो शरीरको स्पर्शलाई याद गरौँ ल। हाम्रो शरीरको कुन कुन अङ्गले जमिनलाई स्पर्श गरिरहेको छ त्यो स्पर्शलाई पुरा थाहा पाऊँ, जागृत बनेर थाहा पाऊँ, जागरुक बनेर थाहा पाऊँ। भुँडीदेखि शिरसम्मका कुन कुन अङ्गले छोइरहेको छ, चाहे हामी ओछ्यानमा पल्टेका हौँ, चाहे हामी भुइँमा पल्टेका हौँ या कुनै सोफामा पल्टेका हौँ या कुनै पनि ठाउँमा हामी पल्टिरहँदाखेरि जुन ठाउँमा पल्टेका छौँ त्यहाँको र हाम्रो शरीरको स्पर्शलाई एक एक थाहा पाउँछौँ। अनुभूतिलाई थाहा पाऊँ। तातो, चिसो, न्यानो, जाडो, अप्ठ्यारो, साह्रो, गाह्रो, सहज, जे अवस्था छ जस्ताको तस्तै थाहा पाऊँ, केवल थाहा पाऊँ। हाम्रो चेतना जुन अहिले जागृत अवस्थाका सबै कुरालाई थाहा पाइरहेको छ, यो जागृति अवस्थाको चेतनालाई थाहा पाऊँ। बाहिरबाट आइरहेको हावा जसले हाम्रो शरीरलाई स्पर्श गरिरहेको छ या गरिरहेको छैन त्यो पनि थाहा पाऊँ। कुनै कुराले हाम्रो शरीरमा स्पर्श भइरहेको होला, कपडाले होला, कुनै हावाले होला, या कुनै वस्तुले होला, जे कुराले हामीलाई स्पर्श गरिरहेको छ, जुन संवेदना हामी बुझिरहेका छौँ, थाहा पाइरहेका छौँ, त्यसलाई पनि पुरा पुरा थाहा पाऊँ ल, पुरा पुरा थाहा पाऊँ। कपडाको न्यानो स्पर्श या हावाको चिसो स्पर्श के पनि हुन सक्छ, थाहा पाऊँ। बाहिर आवाजहरू आइरहेका छन्, कुनै पनि आवाज, सङ्गीतको आवाज, मान्छेहरू कुरा गरिरहेको आवाज, कुकुरहरू भुकिरहेको आवाज या झ्याल टोका लगाउँदै आवाज या रुख बिरुवाहरू, रुखहरू हल्लिरहेको हावाको सरसराहटको आवाज, बाटोमा गाडीहरू हुर्किरहेको हर्नको आवाज, जे पनि हुन सक्छ। जे हामी सुनिरहेका छौँ जागृत अवस्थामा त्यो सम्पूर्ण कुरालाई थाहा पाऊँ, एक एक गर्दै थाहा पाऊँ। अब हामी आफ्ना शरीरका अङ्ग अङ्गमा जान्छौँ। प्रत्येक अङ्गभित्र जस्तो संवेदना भइरहेको छ, अङ्गका संवेदनाहरूलाई पनि हामी थाहा पाउँछौँ। अघिसम्म हामी बाहिरी संवेदनाहरू थाहा पाइरहेका थियौँ, अब हामी भित्री संवेदनालाई याद गर्छौँ। दुवै गोडाका पैतालामा के कस्तो संवेदनाहरू चलिरहेका छन् थाहा पाऊँ। दुवै गोडाका पैतालाहरू हलुका भइरहेका छन्, भित्रभित्र झन्झनाहट भइरहेको छ या केही चलेको जस्तो भइरहेको छ, तातो चिसो भइरहेको छ, जे भइरहेको छ थाहा पाऊँ र मनमा भाव शक्तिलाई जगाउँछौँ कि मेरो पैताला पूर्ण रूपमा हलुका र आनन्दित भएको छ, रिल्याक्स भएको छ, गहन विश्राममा गइरहेको छ, आनन्दित भइरहेको छ। यो भावलाई जोड्दै जोड्दै बिस्तारै पिडौला र नलिहाडको क्षेत्र भित्रभित्र के के संवेदना चलिरहेका छन्। भित्र दुखेको संवेदना, भित्रभित्र चिसो परेको संवेदना, तन्केको संवेदना, तानिएको संवेदना, खुम्चेको संवेदना, थिचिएको संवेदना, जे जस्तो संवेदना भइरहेको छ त्यसलाई जस्ताको तस्तै थाहा पाउने, केवल थाहा पाउने र भाव शक्तिलाई जगाउने कि मेरो पिडौला र नलिहाड पूर्ण रूपमा हलुका भइरहेको छ। जे जस्ता दुखाइ होला या कुनै किसिमको अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति होला, अबको स्थितिमा बिस्तारै मेरो गोडाहरू हलुका हुन थालेका छन्, रिल्याक्स हुन थालेका छन् र सारा दुखाइहरू बिस्तारै कम हुँदै हुँदै म पूर्ण रिल्याक्सेसनतर्फ अगाडि बढिरहेको छु। महसुस गर्दै गर्दै जाउँ। अब घुँडादेखि हिपसम्मको एरियालाई हामी हेर्छौँ। घुँडाको अघिल्लो भाग, पछाडिको भाग, घुँडाको अगाडिको भाग, पछाडिको भाग, हिपसम्मको भागहरू, सारा अङ्गभित्रका सेन्सेसन, संवेदना थाहा पाऊँ। भित्रभित्र के के भइरहेको छ त, कुन कुन अङ्गमा कस्तो कस्तो स्थिति छ त, कहाँ दुखेको छ, कहाँ आनन्द छ, कहाँ सजिलो छ, कहाँ गाह्रो छ, सबै थाहा पाइरहेका छौँ। किनभने हामी थाहा पाउनेवाला हौँ, सब चिज थाहा पाउनेवाला हौँ। हाम्रो चेतनाको हामी प्रयोग गरेर पुरा थाहा पाइरहेका छौँ। बिस्तारै पेटमा जाउँ, पेटको तल्लो भाग, पेटको माथिल्लो भाग, पछाडि के भइरहेको छ त कम्मरमा, पेटमा के भइरहेको छ, केही चलिरहेको छ, तातो भइरहेको छ, चिसो भइरहेको छ, गुडगुडी वायु बढिरहेको छ, फुलिरहेको छ, पेट हल्का भइरहेको छ, गह्रौँ भइरहेको छ, जे भइरहेको छ थाहा पाउने, केवल थाहा पाउने, न बढाउनु छ न घटाउनु छ, जस्तो छ त्यस्तै थाहा पाउने। हामी द्रष्टा हौँ नि, हामी हेरिरहेका छौँ कहाँ कहाँ के के भइरहेको छ, आफ्नै शरीरको निरीक्षण गरिरहेका छौँ। बिस्तारै छातीमा जाउँ, छातीको अग्रभाग, छातीको पछाडि, पिठ्युको भाग पुरा पुरा याद गरौँ। छातीमा के भइरहेको छ? केही गह्रौँ भइरहेको छ, हल्का भइरहेको छ, भित्रभित्रको ढुकढुकी याद आइरहेको छ, थाहा पाइरहेको छ, फोक्सो पेट फुलेको थाहा पाइरहेको, भित्र चिसो भइरहेको छ, ढाड कम्मर दुखेको छ, छाती गह्रौँ भइरहेको छ, श्वास प्रश्वास असहज भइरहेको छ या सहज भइरहेको छ, आनन्द भइरहेको छ, के चाहिँ भइरहेको छ त थाहा पाऊँ। एकदम रिल्याक्स हुँदै थाहा पाऊँ। पुरा शरीरलाई रिल्याक्सेसन गरिरहेका छौँ हामी। महसुस गरौँ मेरो छाती अब रिल्याक्स्ड भइरहेको छ, एकदम आनन्दित भइरहेको छ, हलुका भइरहेको छ। महसुस गर्दै गर्दै जाउँ, पुरा पुरा महसुस गर्दै जाउँ। अब हामी दुवै हातमा जान्छौँ। हातको कुम, हातका पाखुरा, कुइना, नाडी, हत्केला, हत्केलाको अग्रभाग, पछाडिको भाग, दसैँवटा औँलाहरू, कस्ता कस्ता संवेदनाहरू चलिरहेका छन् हातमा थाहा पाऊँ। झन्झनाहट भइरहेको छ, भित्रभित्र चलिरहेको छ, ऊर्जा सञ्चालित भइरहेका छन्, रक्त सञ्चार भइरहेको छ, हात गह्रौँ भइरहेको छ, दुखिरहेको छ, चिसो जस्तो भइरहेको छ या सहज भइरहेको छ, हलुका भइरहेको छ, आनन्दित भइरहेको छ, के चाहिँ भइरहेको छ त हातहरूमा थाहा पाऊँ र महसुस गरौँ। अबबाट मेरो हात बिस्तारै रिल्याक्स हुन थालेको छ, गहन विश्राममा गइरहेको छ दुवै हातहरू र आनन्दको अनुभूति भइरहेको महसुस गरौँ। एकदम पुरा पुरा छोडिदिँदाखेरि कसरी शरीर हलुका हुँदो रहेछ थाहा पाऊँ। बिस्तारै घाँटी क्षेत्रमा जाउँ। घाँटीमा के भएको छ? अप्ठ्यारो गाह्रो साह्रो जे भइरहेको छ थाहा पाऊँ। पछाडिको घाँटी, अगाडिको घाँटी, घाँटी पोलेको छ, घाँटी सुकेको छ, ख्यारख्यार भइरहेको छ, घाँटीमा कफ जमेको छ, समस्या छ, स्वर सुकेको छ, अप्ठ्यारो भइरहेको छ या सहज भइरहेको छ, खुल्ला भइरहेको छ, आनन्द भइरहेको छ, के भइरहेको छ त? थाहा पाउँदै थाहा पाउँदै पुरा चेतनाको साथमा हामी थाहा पाइरहेका छौँ, आफ्नो चेतनालाई जगाई जगाइकन थाहा पाइरहेका छौँ। अब शिर क्षेत्र, शिरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू हलुका भएको महसुस गर्दै गर्दै जाउँ। हरेक संवेदनाहरू बावजुद पनि मेरो शिर पूर्ण रिल्याक्स्ड भइरहेको छ, गहन विश्राममा गइरहेको छ, आनन्दित भइरहेको छ। पुरा शरीर एकमुष्ट हेरौँ त, यो जागृत अवस्थामा मेरो शरीरका प्रत्येक कुराहरू म कसरी थाहा पाउँदो रहेछु त? कहिलेकाहीँ हामी आँखा खुल्ला अवस्थामा पनि हामी बेहोसीमा हुन्छौँ, अन्धधुन्ध जीवन बाँचिरहेका हुन्छौँ। के गरे पनि थाहा छैन, के सोचे पनि थाहा छैन, अन्धधुन्ध कर्म गरिरहेका छौँ, विचार गरिरहेका छौँ, थाहा नै छैन। आँखा खोलेर हामी बेहोसीमा हुन्छौँ, तर आज हामी आँखा बन्द गरेर जागृत अवस्थामा छौँ, याद गरौँ।
आँखा बन्द छ तर पुरा चेतना जागृत छ। शरीरका सूक्ष्म सूक्ष्म संवेदना पनि थाहा पाउन सक्ने त्यो क्षमता ममा बढेको छ। त्यो चेतनाको स्तर बढिरहेको अवस्था, पूर्ण शरीर हलुका भएको छ, मन पुरा आनन्दमा गएको हामी थाहा पाउँछौँ। शरीर स्थिर र आनन्दित भएको अवस्थामा मन पनि कसरी स्थिर हुँदो रहेछ त? शरीर चलायमान हुँदाखेरि मन कसरी चञ्चल हुन्छ र शरीर स्थिर हुँदा मन पनि कसरी स्थिर भएर जान्छ थाहा पाउँदै जाउँ। अनगिन्ती आइरहने विचार, हजारौं हजार आइराख्ने विचारहरू कसरी बिस्तारै बन्द हुन थालेका छन्। मनको स्थितिलाई पनि जाँचौँ। चञ्चल मन र शान्त मनको भिन्नतालाई थाहा पाऊँ। पूर्ण आनन्दको अवस्था, शान्तिको अवस्था, हलुका भइरहेको अवस्था। बिस्तार बिस्तार हामी गहन विश्रामतर्फ अगाडि बढिरहेका छौँ। शरीर सुस्त हुन थालेको छ, सुस्त भइरहेको छ, शिथिल भइरहेको छ। पुरा शरीर हलुका भएको छ। म ध्यानको गहिराइमा डुब्दै डुब्दै गइरहेको छु। बिस्तारै मेरो चेतना बाहिरी तत्त्वबाट अलग हुन थालेको छ। स्थूल कुराहरूबाट म अलग हुँदै गइरहेको छु। म पूर्णतया अन्तर्जगतमा प्रवेश गरिरहेको छु। अन्तर्जगत, त्यो भित्रको हलुकापन, त्यो भित्रभित्रको आनन्दको अवस्था, शिथिल भइरहेको अवस्था, शरीर पूर्ण रूपमा हलुका भएर हराइरहेको अवस्था, यो भौतिक शरीर छुट्दै गरेको अवस्था, बाहिर जगत हराउँदै गरेको अवस्था र केवल चेतनाले भित्रको आनन्दलाई पछ्याउँदै गरेको अवस्था। बिस्तार बिस्तार थाहा पाउँदै जाउँ। बाहर जगत, बाहिरी जगत, भौतिक चिजहरू छुटिरहेको छ। अब सूक्ष्म कुराहरूमा म भित्र चेतनालाई बढाइरहेको छु। मेरो शिथिलताले सारा कुराहरू उल्ट्याएको छ। यो आनन्दले केवल म भित्रको खुसीलाई थाहा पाइरहेको छ, शान्तिलाई थाहा पाइरहेको छ, आनन्दलाई थाहा पाइरहेको छ।
शरीर विलीन भयो, विचार विलीन भए, बाहिर जगतका सारा कुराहरू विलीन छन्। म भित्रको आवाज घन्किरहेको छ, बाहिरको आवाज छुट्यो, भित्री आवाज अब ठुलो भइरहेको छ। म सुनिरहेको छु त्यो आवाज, भित्र जगतको त्यो दिव्य आवाजलाई म सुनिरहेको छु। सूक्ष्म, सूक्ष्म र अति सूक्ष्म कुराहरूमा मेरो चेतना चैतन्यता जागिरहेको छ। भित्रभित्रको सूक्ष्मादि सूक्ष्म कुराहरू मेरो चेतनाले थाहा पाइरहेको छ। बिस्तार बिस्तार म तन्द्रामा गइरहेको छु। त्यो तन्द्राको अवस्थालाई थाहा पाउँदै थाहा पाउँदै जाउँ। मलाई हल्का भइरहेको छ, बिस्तारै निद्रा आइरहेको छ। त्यो आइरहेको निद्रालाई पनि थाहा पाऊँ। शरीर गहन विश्राममा गइरहँदा शरीरको चेतना गुमिरहेको पनि थाहा पाऊँ। म तन्द्रामा भइरहँदा पनि म सबै थाहा पाइरहेको छु। बिस्तार बिस्तार निन्द्रामा म अगाडि बढिरहेको छु, तर म जागृत पनि छु। भित्रको सूक्ष्म कुरामा जागृत। मेरो चेतना मलाई जागृत बनाइरहेको छ। म निद्रामा छु तैपनि म जागृत छु। शरीर पूर्ण आराममा गएको छ, शिथिलतामा गएको छ। म जागृत छु। बिस्तारै मेरा सूक्ष्म चेतना पनि हराइरहेका छन्, हराउँदै गइरहेका छन्, हराउँदै हराउँदै शून्यतामा अगाडि बढिरहेको छु। पुरा पूर्ण शून्यतामा, न स्थूल न सूक्ष्म, शून्य।
केवल शून्यतामा अगाडि बढिरहेका छौँ। शरीर र मन विलीन भइरहेको अवस्थामा पूरा पूर्ण शून्यताभित्र डुबिरहँदा त्यही शून्यताभित्र म आफूलाई पूर्णताको महसुस गरौँ। जहाँ शून्यता छ त्यही पूर्णता पनि छ। जहाँ बाहिरी संवेदनाहरू विलीन हुन्छन् त्यहाँको भित्र आनन्दको अवस्था सबैभन्दा उच्च हुन्छ। जहाँ खाली छ त्यहाँ पूर्ण छ।
संवेदनालाई थाहा पाउने म, जागृतिमा चेतना जगाउने म, सूक्ष्म चेतना जगाउने म, शून्यता थाहा पाउने म, र अब मैले मलाई थाहा पाउने म। हरेक कुरालाई समदृष्टिले हेर्ने म, मन शरीरका विविध अवस्थालाई हेर्ने म। यो शरीर म होइन, यो मन म होइन, म केवल द्रष्टा हुँ। दृश्य दर्शक म होइन, म केवल द्रष्टा हुँ। मेरो जीवनमा जे जे घटित भइरहेका छन् सबैलाई हेर्ने म हुँ। त्यो घटना म होइन, घटना जसले भोगिरहेको छ त्यो म होइन। म केवल सारा मन, शरीर जसलाई हेरिरहेको यो म तत्त्वलाई म थाहा पाइरहेको छु। यो म तत्त्वले थाहा पाइरहेको छ जे भइरहेको छ, जे हामी अनुभूति गरिरहेका छौँ, जे देखिरहेका छौँ, केवल त्यसलाई हेर्ने म हुँ। हरेक थाहा पाउने म हुँ, तर संवेदना भोग्ने यो शरीर म होइन, न त्यो संवेदना नै म हुँ। म केवल द्रष्टा हुँ जो हेरिरहन्छ, थाहा पाइरहन्छ। बिस्तारै बिस्तारै यो म चेतना, म आत्मा र बाहिर सम्पूर्ण यो फरकपनालाई थाहा पाऊँ। जे भइरहेको छ यो म होइन, म केवल द्रष्टा हुँ, हेरिरहेको छु। म र मेरोलाई थाहा पाऊँ, म र मेरो बीचको अन्तरलाई थाहा पाऊँ।
शरीर म होइन, मन म होइन, विचार म होइन, शरीरका पाँच इन्द्रियका संवेदना म होइन। यो फरकपनालाई थाहा पाऊँ। यो अन्तर्बोधलाई हामी आत्मसात गरौँ। जे घटित भइरहेको छ, जे घटित हुनेवाला छ, त्यसलाई जो अहिले छ त्यो पछि छैन, जो हिजो थियो त्यो आज छैन, जो अहिले छ त्यो पछि रहन्न। अनित्यतालाई बोध गरौँ, यो परिवर्तनलाई बोध गरौँ र सारा कुरामा साक्षी भावलाई बढाउँ, साक्षी भावलाई अगाडि बढाउँ। जे छ अनित्य छ, केवल म नित्य छु। जो थाहा पाउनेवाला छ त्यो नित्य छ, बाँकी सब अनित्य छ। र सम्पूर्ण कुरालाई सहज तरिकाले लिउँ, सहज तरिकाले लिउँ। बिस्तारै बिस्तारै श्वासलाई लामो गहिरो गर्दै जाउँ। पुरा श्वासलाई भित्र, पुरा श्वासलाई बाहिर। बिस्तारै अब हामी हलुकासँग आफूलाई सहज बनाउँदै भाव शक्तिलाई जगाउँ कि म ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारै बिस्तारै आफ्ना हातका गोडाका औँलालाई हलुकासँग चलाइदिउँ र एकैछिन स्थिर रहेर शान्तका साथ यो सङ्गीतलाई आनन्दपूर्वक श्रवण गरौँ।
सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने रहेछ जीवन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह। म भए सुख दुःख, म भए मान अपमान, म भए सुख दुःख, म भए मान अपमान, म भए मेरो संसार, म भए मेरो भगवान, म भए मेरो भगवान। मेरो हुनु नै मूल, के बाल वृद्ध यौवन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह। म भए माया मोह, म भए प्रेम भक्ति, म भए माया मोह, म भए प्रेम भक्ति, म भए ज्ञान ध्यान, म भए मेरो मुक्ति, म भए मेरो मुक्ति। मेरो हुनु नै व्याप्त, के बोध साक्षी चेतन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह, सपना सरी नै यो मन, मबाट ममा पुग्ने यात्रा रहेछ जीवन। सपना सरी यो देह।
पुनः लामो गहिरो श्वास भर्दै भर्दै आफूलाई सहजताको महसुस गरौँ।
यो मानव चोलामा जुन हामी छौँ, यो हाम्रो लागि एउटा अमूल्य अवसर हो। यो जीवन मरणबाट मुक्त हुने, आफूलाई मोक्षमा लाने, मुक्तिमा लाने र यही मानव चोलाबाट नै हामीले आफूलाई मुक्त पार्न सक्छौँ। आउने अन्य 84 लाख योनिहरूबाट भन्दा पनि यो मानव चोलामा मात्र हामीले आफूलाई यो अवस्थामा लान सक्ने सम्भव रहन्छ। त्यही कारणले हामीले यो सत्यलाई बुझेर आजैबाट यो ध्यानलाई आफ्नो जीवनमा उतारौँ। हरेक चिजलाई समभावले हेर्न सक्ने दृष्टिकोण हामीमा ल्याउँ। प्रयास जारी रहोस्, होला केही समय हामीलाई लाग्ला, तैपनि निरन्तरतालाई जारी गरौँ। आज विफल भयो के भयो, दुईचोटि विफल भयो के भयो, 10 चोटि विफल भयो के भयो, तर निरन्तर अभ्यासले हामीलाई मोक्षसम्म अवश्य पुर्याउनेछ र यो अवसर हामीले गुमाउँदैनौँ। यो अवसरलाई हामीले आफ्नो जीवनमा धारण अवश्य गर्नेछौँ। यही संकल्पका साथ बिस्तारी बिस्तारी सहजताका साथ जो मित्रहरू शवासनमा हुनुहुन्छ उहाँहरू बिस्तारी दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले सुखासनमा बसौँ। बिस्तार बिस्तार हातलाई ज्ञान मुद्रा, आँखालाई कोमल बन्द, ढाड गर्दन शिरलाई सिधा। र पुनः हामी श्वासमा ध्यान दिन्छौँ। लामो गहिरो श्वासभित्र, लामो गहिरो श्वास बाहिर। फेरि पनि श्वासलाई लामो गहिरो बनाउँदै अब हामी 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गरौँ। दुवै हातलाई हृदय अगाडि ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई थोरै झुकाउँदै अब हामी हरिमन्त्र र गुरु वन्दना सँगसँगै गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धा भाव व्यक्त गरौँ सम्पूर्ण गुरुजनहरूप्रति, सद्गुरुदेवहरूप्रति र परम तत्त्व परमात्मा ईश्वरप्रति आफ्नो हृदयदेखि अनुग्रह भाव, अहोभाव, धन्यवाद भाव, कृतज्ञता भाव व्यक्त गर्दै शिरलाई पृथ्वी मातामा झुकाएर नमन गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारै सहज अवस्थामा पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सर्वमंगल कामना गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबै आनन्दित रहन्, सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने सुअवसर सबैलाई प्राप्त होस्। यो मंगल भावका साथ बिस्तारै दुवै हातलाई एकअर्कामा घर्षण गरौँ। पुरापूर्ण न्यानो ताप उत्पन्न हुने गरी हातलाई घर्षण गरिसके पश्चात त्यो तातो र न्यानो ऊर्जालाई बिस्तारै आफ्नो आँखामा लगाउँ। बन्द आँखालाई हलुकासँग खोलेर हातबाट आएको दिव्य ऊर्जालाई ग्रहण गर्दै गर्दै अत्यन्त आनन्द भावका साथ मुस्कुराउँदै मुस्कुराउँदै बिस्तारै सहज अवस्थामा फर्कौँ। हरि ओम। आजको हाम्रो यस दिव्य ध्यान विधि मनको ढोका जुन हामीले आफ्नो मनको ढोकालाई खोलेर त्यो चैतन्यतालाई जगाउँदै आफूलाई साक्षी भावसम्म लाने यो दिव्य हामीले साधना गर्यौं आज। र यो साधनालाई आज मात्रै सीमित नराखिकन यसलाई आजीवन हामीले निरन्तर रूपमा यसलाई हामीले पछ्याउँदै पछ्याउँदै गएर यसलाई हामीले निरन्तर साधना गर्दै गर्दै हामी त्यो दिव्य अवस्थासम्म हामी पुग्नेछौँ। र यसका साथै आजको हाम्रो ध्यान साधनाबाट अब म बिदा हुन्छु। भोलि बिहान फेरि हामी पुनः योग ध्यान साधनाको नित्य कक्षामा उपस्थित हुने बाचासहित अहिलेको लागि हामी बिदा हुन्छौँ। हरि ओम, शुभरात्रि।